So hello and नमस्ते and welcome back guys. भिडियोमा फेरि पनि हेर्न हुने साथीहरूलाई सबैले स्वागत छ। आजभोलि चाहिँ बिस्तारै बिस्तारै गर्मी पनि बढ्दैछ एकदमै है। गर्मी बढेको कारणले गर्दाखेरि मोबाइल तातिने सम्भावना, जति बेला चाहिँ त्यो के भन्छ घाम लाग्दैन, घाम मतलब चिसो थियो नि त मौसम, त्यति बेला चाहिँ अब भिडियो नै बनाउन नपाउने, किनभने यताउति अब यो कामले गर्दाखेरि कति बेला सुत्नु कति बेला खानु हुन्छ। सो त्यो कारणले गर्दाखेरि पनि म प्रायः जसो भिडियोहरू त्यति सुट गर्दिनँ। अब सुट त गरिन्छ भिडियोमा, अब भने जस्तो भ्युज पनि आउँदैन, त्यही पनि अब कहिलेकाहीँ कहिलेकाहीँ म चाहिँ अब नयाँ आउनेहरूको लागि यसो हेरोस् न है, पछि आउँदा सजिलो हुन्छ नि त, ओहो मैले त भिडियोमा यो ठाउँ देखेको थिएँ भनेर। अहिले चाहिँ म हवेलीबाट चाहिँ आदलिया भन्ने ठाउँ जाँदैछु। राति चाहिँ यो बाटोहरू पुरै खुल्ला हुन्छ, खुल्लम खुल्ला। अब मैले फेस किन देखाएर बनाउँदिनँ भनेपछि अब म जुन काम गर्छु त्यसको युनिफर्म लगाएको हुन्छु र युनिफर्म लगाएको कारणले गर्दाखेरि अलिक भिडियोमा आउन प्रब्लम हुन्छ। त्यो कारणले गर्दाखेरि बरु मुखले भनिदिने हो होइन, बाटोघाटो हेर्नु चट्टसँग म देखाउँदै जान्छु यसरी नै। र तपाईँहरूलाई मन पर्यो भने टक्क एउटा लाइक पनि ठोकिदिनु। जम्मा 20 जनाले हेऱ्यो भने यसो 20 जनाले कमसेकम त 10 जनाले लाइक गरिदिनु होइन, केही छैन लाइक गरे पनि नगरे पनि। अब हेर्ने मान्छेहरूले हेर्छ, ठिकै छ। ठाउँ आफू नपुगेको ठाउँहरू हेर्नु भनेको धेरै राम्रो हो। भोलि पर्सि तपाईँहरू यही ठाउँमा आउनुभयो भने ओहो यहाँ यस्तो थियो, यो थियो, यो यस्तो बाटो होइन, गाडीहरू यसरी चलाउने भन्ने कुराहरू थाहा हुन्छ नि त। तर मैले चाहिँ यहाँ चाहिँ एउटा भिडियो, एक दुईवटा भिडियो यो गाडी कुवेतमा कसरी चलाउँछ, र चलाउनु त एउटै हो होइन, त्यो जुन ड्राइभिङ सिकेको थिएँ क्या मैले एक दिन चाहिँ सिकाउनु भएको थियो, डबल स्ट्रिङ हुन्छ कार त यही हो, निसान सनी नै कार हुन्छ। र त्यसमा थियो दुईतर्फ स्ट्रिङ, ब्रेकहरू, एक्सिलेटरहरू। अनि त्यसमै एक दिन सिक्यो नि त, रोड टेस्ट गरियो। अनि लाइसेन्स पास गर्नको लागि लाइसेन्स पासको त्यो सिक्यो ट्रायल। त्यति सिकेपछि सकिहाल्यो नि एकै दिनमा। अरे कता कताबाट पठायो यार, के भन्छ 3 नम्बर रोड हुँदै हुँदै जानुपर्ने छ। मैले चाहिँ सोचेँ कि 4 नम्बरबाट गयो भने चाहिँ छिटो हुन्छ भनेर यो 3 नम्बरबाट जानुपर्ने। पहिला चाहिँ यो सिग्नल उता पनि जाने थियो लेफ्ट साइड, अहिले चाहिँ सबै सिधा सिधा बनाइदियो, सिधा सिधा जाने, यता जान छ भने उता घुमेर उता घुम्ने हो, किनभने जाम धेरै लाग्ने क्या चारैतिरको त्यो खुल्दाखेरि। अहिले चाहिँ दुईतिरको खुलिदिन्छ अनि फेरि दुई साइडको खोल्छ र लेफ्ट राइट क्रस हुन्छ गाडीहरू, नत्र भने त पहिला त एकैचोटि एकैतर्फ खोलिदिन्थ्यो सिग्नलहरू यहाँको चाहिँ। अब म चाहिँ 40 नम्बर हाइवे छिरिसकेँ। यहाँको चाहिँ साइकलहरू होइन बाइकहरू यस्तो पछाडि झुन्डाइदिन्छ क्या कारको, यो अगाडिको कारमा देख्नु हुँदैछ नि लट्ठी लट्ठी जस्तो, यसमा झुन्डाएर पुऱ्याउँछ। अनि कहाँ जाने हो त्यहाँ लग्ने हो, मस्तसँग साइकलिङ गर्ने हो। साइकल।
सी साइडहरूमा जाने हो, साइकल चलाउने हो, एक्सर्साइजहरू। अब हामी त एक्सर्साइज पनि गर्न पाइरहेको छैन। उठ्यो, ड्युटी आयो, गयो, खाना पकायो, खायो, सुत्यो। अब कम ड्युटी लियो भने चाहिँ फेरि सबै कुरो गर्न मिल्छ। जस्तै कि तपाईँले लगभग लगभग 10 घन्टा 8 घन्टा मात्र खट्नुभयो भने चाहिँ आरामले पाउनुभयो एक्सर्साइज गर्ने, यताउति घुम्ने। ठ्याक्कै यसकै पछाडि आयो, डन्टै डन्टाको पछाडि। अब यहाँको सिग्नल कति बेला खुल्छ, उताको खुलो उताको खुलो। तलबाट माथि आयो। यो अब हाइवे चढ्नुपर्छ नि त। यो कति नम्बर भनेपछि 3 नम्बर हाइवे, 40बाट 3 आयो। 5 मिनट जति लाग्छ होला। 5 मिनट त के भन्नु भनेपछि यो गाडीहरू उताको खुलेर उता जाँदैछ, यताको खुलिसकेको छ। भनेपछि कुन खुल्छ? यो खुलो भनेपछि यो भर्खरै खुलेको रहेछ। त्यसपछि अब उतापट्टिको खुल्छ। के भन्छ, सिटीदेखि आउने यतातिर हवेली भन्ने ठाउँतिर छिर्छ। त्यसपछि हाम्रो खुल्छ। यो बन्द भएपछि, यो बन्द भएको छैन, एउटा अझै खुल्छ, त्यसपछि हाम्रो खुल्छ। लाइन त फेरि बबाल लागिदिन्छ क्या एकैछिनमा। पछाडि हेर्नुपर्छ कहाँ पुगिसक्यो लाइन। रबरै रबर, रबरै रबर, डोरीहरू, लकहरू। ए हाम्रै खुले रहेछ। जाउँ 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 साथीहरू, जाउँ जाउँ जाउँ, रन्क्यौँ। आजभोलि यो ठाउँ ठाउँको गाउँतिरको रोडहरू कि यस्तो बनाउँदैछ नि, यताबाट गयो कस्टमरको घर पुगिने। अब यो बाटो बन्द भएपछि उताबाट जानुपर्छ, बिच बाटोमा ट्याङ्गा टुङडुङ ट्याङ्गा टुङडुङ, ल गयो। त्यसपछि अर्डर गायब। अह क्यामेरा बिना पत्ताको अस्ति क्यामेरा खाइरहेको छ, स्पिड क्यामेरा यार। मेन यो पिल्लरबाट राखेको क्यामेराबाट चाहिँ खाएको होइन, यो त्यो घिसारेर लग्ने त्यो ड्रम सरममा यसो सेट गर्ने क्यामेरा हुन्छ नि, त्यो क्यामेराले हानिदिइराखेको यार। एकजना त चारचोटि त्यो क्यामेरामा परे रहेछ। अब एउटै बाटोमा कहिलेकाहीँ एकैतर्फ अर्डर लगिन्छ नि त होइन। अब त्यो बाटोमा त अब यहाँदेखि त्यहाँसम्म क्यामेरा त पर्दैन नि त, हामीलाई थाहा छ नि त। यो बाटोमा अहिले उहाँसम्म क्यामेरा पर्दैन, अनि बिचमा त फेरि क्यामेरा छैन भने त गाडी त अलिक रन्काइन्छ। त्यो रन्काउँदाखेरि अब यता कता कता लुकाएको हुन्छ क्यामेरा, लाखा गएन त। त्यस्तै त्यस्तै पाराले मेरो पनि गयो। अब कति नेपाली लगभग लगभग 24,000 जति त गयो नि। अब तिर्नै पर्छ यहाँको फाइन जति आए पनि। यो गाडी के भयो, इमर्जेन्सीमा बस्न थाल्यो, रोक्न थाल्यो क्या हो। मलाई चाहिँ फेरि यो सिग्नलदेखि यता के भन्छ लेफ्ट जानुपर्ने, तर लेफ्ट जानको लागि यो डाइरेक्ट जानै मिल्दैन, यता फेरि छिर्नुपर्छ गाउँतिर, अनि ऊ त्यो बाटोमा आने, अनि फेरि उतातिर जाने।
गरिन्छ, तर नगर्दा पनि नगर्दै राम्रो हो। यो कुन बेला पुलिस आउँछ पक्रेर दामी तरिकाले हानिदिन्छ। यसो कहिलेकाहीँ चाहिँ पुरा हेर्नुपर्छ क्या, कस्तो छ अवस्था। पुरा सुनसान छ भने चाहिँ छिराउने हो, नत्र भने त क्यामेरा त हुन्छ। आमामा, सिग्नल त खुलिसकेको रहेछ यार। म युटर्न लिँदाखेरि मै अगाडि बस्नु पर्ला जस्तो छ। एन केटा, कहाँको कुरो कहाँ पुगिन्छ हो। मै भने नि मै अगाडि बस्नुपर्छ भनेर। भइसक्यो ल, रातो। अब यहाँ पनि बस्नु पर्यो। यो फेरि लामो खोलिदिन्छ कि यहाँको सिग्नल। अब यो खुलो त्यो खुलो, त्यसपछि दुवैतिरको बन्द हुन्छ, त्यसपछि हाम्रो पालो। अब अहिले म आएको बाटोबाट यो सिग्नल बन्द भएपछि अनि मात्र खुल्छ। अब यहाँ पनि उभियो, कस्तो हल्लिएको मोबाइल त पुरै हल्लिरहेको क्या, क्यामेरामा पुरै यस्तो गाडीको बर्नट लितिक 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 भइरहेको देखिरहेको छ। भनेपछि त्यो छेउको रोकियो, ऊ त्यो गाडी रोकियो भनेपछि सिधा सिधा खुल्यो। यो लितिक लितिक हुनुको कारण कि यो अलिक मोबाइल भारी भएर हो कि क्या हो, स्ट्यान्ड हल्का अनि मोबाइल भारी क्या। त्यो कारणले गर्दाखेरि आज मलाई धेरै बच्नु पर्ने छ यार। ओहो, यता छिर्ने, आज मलाई धेरै बच्नु पर्ने छ। रोडको छेउछाउको सामान छ भने एकैचोटि बरु 4 किलोमिटर घुम्ने, तर सही बाटोबाट जाने। एउटा पनि मिस्टेक गर्यो भने एक हप्ता 2 हप्ताको मेहनत एक दिनमा जान्छ। अब यो चाहिँ किन भन्दैछु भने अब जो जो काम गर्दै हुनुहुन्छ नि यस्तो काम, एउटा पर्सेन्टेज हुन्छ क्या, त्यो पर्सेन्टेज डाउन गर्नु हुँदैन। कस्तो स्लो चलाएको यार। तर यो डबल डबल छ नि यो लेन, यसमा ओभरटेक गर्न मिल्दैन नि, पुलिसले फेरि हानिहाल्छ। अब यो गाउँतिर हो, अगाडि पछाडि यसो हेर्ने हो, हानिदिने। अब त क्यामेरा स्यामेरा भएको ठाउँमा त गाह्रै हुन्छ। यो डबल लेनमा ओभरटेक्स, ए डबल लेन भन्छ, यो सिङ्गल लेनमा दायाँ बायाँ जानु हुँदैन नि त, जस्तो गाडी हिँड्यो त्यस्तै हिँड्नुपर्छ। अब उहाँ साथीले 20को स्पिडमा झारेर हिँड्छ यस्तो खुल्लामा पनि, भन्ने के। ल साथीहरू, तपाईँहरूलाई भिडियो के कस्तो लाग्छ प्रतिक्रिया दिने होला। म चाहिँ यता आइसकेँ कस्टमरको घर। सो ल नेक्स्टमा भेट्नुपर्छ नेक्स्ट भिडियोमा। ल बाई।